नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज अपि पावरको कम्पनीको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। यो कस्तो कम्पनी हो, यसको वित्तीय अवस्था कस्तो छ, लगानी मैत्री रहेको छ कि छैन भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता हाइड्रो पावर उपसमूहको परिसूचक 0.72% बढेको छ। गत साता 3481.77 बिन्दुमा रहेको यो उपसमूहको परिसूचक यो साता 25.14 अङ्कले बढेर 3506.91 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एक कम्पनी हो अपि पावर कम्पनी लिमिटेड। यो साता कम्पनीको सेयर मूल्य 12 रुपियाँ 17 पैसाले बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 281 रुपियाँ 3 पैसा रहेको यो कम्पनीको अन्तिम मूल्य यो साता 293 रुपियाँ 20 पैसा रहेको छ। यस कम्पनीको सेयर मूल्यमा 275 देखि 285 को प्रतिरोध परीक्षण गरेको छ। यद्यपि गत सातादेखि नै कम्पनीको सेयर मूल्य सो क्षेत्र परीक्षण गरिरहेको थियो। यद्यपि गत सातादेखि नै यो कम्पनीको सेयर मूल्य सो क्षेत्र परीक्षण गरिरहेको थियो। आगामी साता नेप्सेले सो प्रतिरोध क्षेत्र तोडेर उकालो लागेमा 310 देखि 320 को क्षेत्रमा प्रतिरोधको सामना गर्ने देखिन्छ। तर सो क्षेत्रलाई प्रतिरोध सामना गरी तल झरेमा 215 देखि 225 को क्षेत्रमा टेवा पाउने देखिन्छ। यो साता कम्पनीको सेयरमा खरिदकर्ताहरू बलियो रहेको देखिन्छ। गत साताको तुलनामा यो साता कम्पनीको लामो टुपी भएको हरियो मैनबत्ती बनाएको छ। यद्यपि साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यमा डोजी जस्तै मैनबत्ती बनाएको छ। यसले सो दिनको लगानीकर्ताहरू अन्यलमा रहेको सङ्केत गर्दछ। एआई सिग्नल अनुसार यस कम्पनीमा हाल 6वटा सिग्नल दिइसकेको छ र जसमा 3वटा सिग्नल मार्फत लगानीकर्ताले नाफा कमाएका थिए भने 3वटा सिग्नलमा स्टप लस गर्नु परेको थियो। पछिल्लो समय एआई चार्टले कम्पनीको सेयर मूल्यमा कुनै सिग्नल पनि दिएको छैन। यो साता कम्पनीको भोल्युम पनि बलियो रहेको छ र यो साता कम्पनीको दैनिक औसतमा 3,44,147 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको 20 दिने औसत भोल्युममा 2,10,755 किता रहेको छ भने 20 दिने औसत भोल्युमको तुलनामा दैनिक औसत भोल्युम 63.29% बढिरहेको छ। यो साता कम्पनीको सेयर मूल्यमा बुलिस प्रवृत्ति रहेको छ र यो साता कम्पनीको MACD रेखा सिग्नल भन्दा माथि रहेको छ भने यी दुई रेखा बीचको दूरी फराकिलो बन्दै गइरहेको छ र यस्तै कम्पनीको हिस्टोग्राम पनि सकारात्मक क्षेत्रमा रहेको छ। यो साता स्टोकास्टिक्स RSI मा पनि कम्पनीको न्युट्रल जोनमा रहेको छ र यसले यो साता कम्पनीको सेयरमा खरिद बिक्री चाप सन्तुलनमा रहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कम्पनीले 31 करोड 16 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीको खुद नाफा 21,43,000 रुपियाँ रहेको थियो र विद्युत बिक्री आम्दानी बढेसँगै कम्पनीको खुद नाफा पनि बढ्न पुगेको हो। समीक्षा अवधिमा कम्पनीको विद्युत बिक्री आम्दानी 38.38% बढेर 85 करोड 80 लाख रुपियाँ पुगेको छ। त्यस्तै कम्पनीको कुल नाफा 33.66% बढेको छ भने सञ्चालन मुनाफा पनि 229.11% बढेको छ। कम्पनीको वित्तीय खर्च भने समीक्षा अवधिमा 57.99% बढेको छ। 6 अर्ब 7 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको अन्य इक्विटी 55 करोड 76 लाख रुपियाँ रहेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि उल्लेख्य बढी रहेको छ।
समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानीको 10 रुपियाँ 19 पैसाले बढेर 10 रुपियाँ 26 पैसा पुगेको छ भने पुस मसान्तसम्ममा कम्पनीको प्रति सेयर नेट वर्थ 109 रुपियाँ 18 पैसा रहेको छ। साताको अन्तिम मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 28.58 गुणा रहेको छ भने price to book value ratio 2.69 गुणा रहेको छ। अपि पावर कम्पनीको इन्वा हाइड्रो पावरमा 15 करोड सेयर लगानी रहेको छ। कम्पनीले 54% लगानी रहेको छ र 11 मेगावाटको तादी खोला आगामी महिनादेखि सञ्चालनमा आई आम्दानी सुरुवात गर्नेछ। त्यस्तै कम्पनीको 51% लगानी रहेको दार्चुलाको पावरले पनि बनाइरहेको 28.3 मेगावाटको मध्य चमेलिया निर्माणको अबको एक वर्षमा सम्पन्न हुनेछ। अपि पावरको 100% सब्सिडारी कम्पनी अपि स्प्रिङले पनि दार्चुलाले प्रदेश 7 को लागि उच्च गुणस्तरीय मिनरल वाटर पनि बनाइरहेको छ र यसले वार्षिक 1 करोड नाफा दिने कम्पनीले जनाएको छ। त्यसैगरी अपि इन्फ्राले इम्सी खोलाको अपार्टमेन्ट निर्माण गरिरहेको छ, जसले अपिलाई 30 करोड नाफा दिने कम्पनीको प्रक्षेपण रहेको छ। कम्पनीले हालसम्ममा 3 जलविद्युत आयोजना र 3 सौर्य आयोजना सञ्चालन गरी कुल 62.5 गेगावाट विद्युत उत्पादन गरिरहेको छ। कम्पनीले निर्माण गरिरहेको 8 मेगावाटको परवाणीपुर सौर्य आयोजना आगामी 6 महिनाभित्र सम्पन्न हुनेछन्। हाल नेप्सेमा कम्पनीको 6,07,59,278.07 किता सेयर सूचीकृत रहेका छन् र गत बिहिबार कम्पनीको सेयरको अन्तिम मूल्य पनि 293 रुपियाँ 96 पैसा कायम भएको थियो र यस अनुसार कम्पनीको कुल बजार पुँजीकरणको 17 अर्ब 81 करोड 46 लाख 20,330 रुपियाँ 12 पैसा रहेको छ। कम्पनीको पछिल्लो 52 हप्ताको उच्च मूल्य 390 रुपियाँ रहेको छ भने न्यून मूल्य 162 रुपियाँ रहेको छ। कम्पनीले 180 दिने औसत मूल्य 278 रुपियाँ 96 पैसा रहेको छ। यता ब्रोकर नम्बर 28ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ भने सो ब्रोकरले यस साता कम्पनीको 2,59,625 किता सेयर खरिद गरेको छ। त्यसैगरी यो साता ब्रोकर नम्बर 34ले पनि कम्पनीको 83,791 किता सेयर खरिद गरेको छ। यो साता कम्पनीको सबैभन्दा बढी सेयर खरिद गर्ने ब्रोकर नम्बर 49 नम्बर रहेको छ। सो ब्रोकरले यो साता कम्पनीको 1,06,757 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा कम्पनी अहिले न्युट्रल जोनमा रहेको छ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताहरूले लगानी गर्नु अघि थप अध्ययन तथा विश्लेषण स्वयं आफैले गर्नुपर्ने हुन्छ। धन्यवाद। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।